सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ साथीहरू। मैले सदा चाहिँ आज पनि मलेसियाको लागि चाहिँ फ्री भिसा फ्री टिकटको डिमान्डको भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। ढिलो नगरिकन हामी आजको विषयवस्तुतर्फ लाग्नेछौँ। साथीहरू, तपाईँले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ zero cost recruitment opportunity for Malaysia भनेको छ। शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेर चाहिँ यसरी विज्ञापन राखिएको छ। र यसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ employer company Evershine maintenance work SDN BHD कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ 100 जना पुरुष कामदार क्लिनर भिसामा चाहिँ माग गरेको छ। र यसको न्यूनतम तलब भनेको चाहिँ तपाईँको मलेसियन रिङ्गेट 1500 रिङ्गेट रहेको छ भने नेपालीमा अहिलेको मूल्यमा 42,870 हुन आउँछ। र यसको डिटेल रूपमा हामीले हेर्न पर्दाखेरि यहाँनिर चाहिँ तपाईँको सबभन्दा पहिला चाहिँ यो डिमान्ड चाहिँ फेक हो कि या रियल हो भन्ने हामी चाहिँ प्रमाणको लागि चाहिँ हामी यसलाई यसको आधिकारिक वेबसाइटबाट हामी हेर्नेछौँ। किनभने धेरैजना साथीहरूले चाहिँ यो एकदम फेक भिडियो हो, एकदम चाहिँ फेक डिमान्ड हो भनेर चाहिँ भनिरहेको धेरै कमेन्टहरू आइरहेको म देख्छु होइन। त्यस कारणले गर्दा पनि यसलाई चाहिँ हामी सबैभन्दा पहिला चेक गर्छौँ। वैदेशिक रोजगारको आधिकारिक वेबसाइट यहाँ देखिराख्नु भएको छ, यसलाई ओपन गर्नुहोला र यसलाई स्क्रोल डाउन गरेर तपाईँ तल मुनि जानुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पूर्व श्रम स्वीकृतिको खोजी भनेको छ है त। तपाईँले यहाँ एलटी नम्बर भनेर देख्नु भएको छ। यो एलटी भनेको चाहिँ लट नम्बर हो है। यो लट नम्बर कति छ हामी हेरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको लट नम्बर भनेको चाहिँ 264991 छ। अब यसलाई चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेर्नेछौँ। ल, यहाँ लट नम्बर मैले टाइप गरिसकेँ। अब यहाँबाट चाहिँ सर्च गरौँ। सर्च गरेर आएको रिजल्टमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यसको लट नम्बर रहेको छ 264991 र यसरी डिटेल भनेर चाहिँ यहाँ देखाइएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिक्रुटमेन्ट एजेन्सी भनेको चाहिँ जो मेन पावर हो त्यसको चाहिँ एक्सेस पार्टनर्स प्राइभेट लिमिटेड यो डिमान्ड झारेको छ र यसको लट नम्बर तपाईँले देखिसक्नुभयो। यहाँ कन्ट्री मलेसिया भनिएको छ र त्यस्तै गरेर चाहिँ company Evershine maintenance works SDN BHD भनेर देखाइएको छ। र यसको एप्रुभ डेट भनेको चाहिँ यो श्रम स्वीकृति पाएको डेट भनेको चाहिँ तपाईँको 2022 6/15 पाएको छ। र त्यस्तै गरेर तपाईँले यहाँ सिम्बल नम्बर 1 भनेर देख्नुहुन्छ र यो चाहिँ क्लिनर टाइटलमा चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गत चाहिँ 100 जना पुरुषको कामदार मागेको छ, यहाँ तपाईँले देख्नु भएको छ। र सेलेरी पनि विज्ञापनमा देखाए अनुसार नै 1500 छ र एकोमोडेसन यस भनेको छ यसले। र त्यस्तै गरेर तपाईँको काम गर्ने अवधि भनेको चाहिँ 2 वर्ष भनेर चाहिँ यसरी देखाइएको छ। तपाईँहरूले यो लट नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ, यो डिमान्ड चाहिँ फेक हो कि रियल भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ साथीहरू। यो लट नम्बरको चाहिँ विज्ञापन एकदमै संस्कृति भएर आइसकेको छ, यो चाहिँ रियल हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। अब यसमा के के रहन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। काम गर्ने दिन भनेको चाहिँ प्रतिदिन 8 घन्टा रहेको छ भने त्यस्तै गरेर हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ। यसको वार्षिक बिदा भनेको चाहिँ कम्पनीको नियमअनुसार भनेको छ। र त्यसै गरी मलेसियामा प्रायः गरेर खाना सुविधा हुँदैन, खाना आफ्नै हो र यसले बस्ने सुविधा दिएको छ। र करार अवधि भनेको चाहिँ 2 वर्ष, तपाईँको 2 वर्ष चाहिँ काम गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले अलिकति म जुम गर्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ के लेखेको छ भने फाइनल अन्तर्वार्ता एक्सेस पार्टनरसिप अफिस बानेश्वर काठमाडौँमा अनलाइन मार्फत मिति साउन 18 गते हुनेछ भनेर भनेको छ साथीहरू। फाइनल अन्तर्वार्ता चाहिँ तपाईँको यो मेन पावर अफिसको बानेश्वर रहेको छ। यसमा चाहिँ अनलाइन मार्फत चाहिँ साउन 18 गते अन्तर्वार्ता हुँदैछ। तपाईँहरू जो कोही जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यसमा सम्पर्क गरेर जान सक्नुहुन्छ, अथवा तपाईँ फोनमा भन्दा पनि तपाईँ डाइरेक्ट मेन पावर अफिसमा जानुभयो भने अझै उचित हुन्छ। योभन्दा केही हप्ता अघि चाहिँ तपाईँहरूको धेरै गुनासो आएको थियो साथीहरू, यो फ्री भिसा फ्री टिकट भनेर चाहिँ पैसा 2 देखि 2.5 लाखसम्म माग गरेको छ भनेर भन्नुहुन्छ। तपाईँहरूले फोन गरेर चाहिँ एजेन्टहरूलाई सोध्नुभयो भने उनीहरूले त्यही नै भन्छ है त। अहिले फ्री भिसा फ्री टिकटमा मलेसिया खुलेदेखि चाहिँ एकदमै वैदेशिक रोजगारमा जाने चाप पनि बढेको छ। त्यसले गर्दा पनि सायद पैसाको डिल भएको हुनसक्छ। र यसमा तपाईँले के गर्नुहोस् भने मैले सानो सजेस्ट दिन्छु, तपाईँ डाइरेक्ट मेन पावर अफिसमा जानुहोस्। मेन पावर अफिसमा गएपछि त्यहाँ एउटा चाहिँ फ्री टिकट र फ्री भिसामा जाने कामदारको लागि चाहिँ एउटा फर्म पाउँछ। त्यो फर्म चाहिँ तपाईँहरूले मागेर भर्न सक्नुहुन्छ। तपाईँहरू गेटमा भित्र छिर्दै सेक्युरिटीलाई चाहिँ सोध्नुभयो भने उनीहरूले चाहिँ डिमान्ड छैन भनेर भनिदिन्छ। तपाईँहरू बरु त्यो फर्म कहाँ पाउँछ त्यसलाई सोधेर गएर त्यो फर्म चाहिँ तपाईँहरूले भर्नुभयो भने पछि तपाईँलाई अन्तर्वार्तामा चाहिँ मेन पावरले बोलाउँछ। नभए चाहिँ तपाईँले अब बाहिर राखेर सोध्नुभयो भने यसमा चाहिँ चान्स पाउनुहुन्न, चान्स पाउन एकदम गाह्रो छ र अलिक चलाक पनि हुनुपर्ने हुन्छ यस्तो कामहरूमा चाहिँ। अब सिधा हिसाबले चाहिँ फ्री भिसा फ्री टिकटमा मलेसिया जानलाई एकदमै गाह्रो छ अहिले। र साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्वदेशमा बनाउने पासपोर्टको शुल्क समेत चाहिँ यो रोजगारदाता कम्पनीले दिने भएको छ, 5000 तपाईँले देखिराख्नु भएको छ।
र त्यस्तै गरेर स्वदेशमा गर्ने मेडिकल खर्च पनि रोजगारदाताले बिहोर्ने भनेर भनेको छ। विदेशमा गर्ने रोजगारदाताले बिहोर्ने भनेको छ। र स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने र कति लाग्ने भनेको छ। यसको पनि तपाईँले यहाँनिर चाहिँ उमेर अनुसार तपाईँले देख्न सक्नुहुन्छ हुने भनेको छ। र त्यस्तै गरी रोजगारदाताले नै बिहोर्ने भनेको छ। कामदारको हवाई टिकट रोजगारदाता कम्पनीले दिने भएको छ। भिसा शुल्क पनि रोजगारदाता कम्पनीले दिने भएको छ। भिसा स्ट्याम्पिङको लागि पनि रोजगारदाता कम्पनीले बिहोर्ने भनेको छ। र अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ। यसमा पनि तपाईँले चाहिँ रु 700 रुपियाँ ओरिएन्टेसन क्लासमा लाग्ने रकम 700 रुपियाँ, त्यो पनि रोजगारदाता कम्पनीले नै बिहोर्ने भनेको छ। र अर्को कल्याणकारी कोषमा पनि लाग्ने 1500 रुपियाँ छ, त्यो पनि रोजगारदाताले दिने भएको छ भने सेवा शुल्क कति लाग्ने भनेको छ, यो चाहिँ निःशुल्क भनेको छ। फ्री भिसा फ्री टिकट भनेर भन्यो होइन, यसमा चाहिँ तपाईँले नाम निकालिसकेपछि मात्रै यो सम्पूर्ण कुरो चाहिँ निःशुल्क हुनेछ है साथीहरू। भन्दाखेरि यो डिमान्ड चाहिँ तपाईँको access partners private limited manpower अफिसमा आएको छ। यसको अफिस चाहिँ बानेश्वर काठमाडौँमा छ। तपाईँले यहाँ कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुन्छ, अफिसको नम्बर छ यहाँ। त्यस्तै गरेर मोबाइल नम्बर यहाँ दुईवटा दिएको छ होइन, यिनीहरूमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अथवा चाहिँ तपाईँले यहाँ यसको वेबसाइट छ www.accesspartners.com.np भनेर दिएको छ, यसमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। र मैले चाहिँ बेस्ट तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि डाइरेक्ट म्यानपावर अफिसमा जानुहोस् र त्यहाँ फर्म पाउँछ, त्यो फर्म चाहिँ तपाईँले भर्नु होला। र साथीहरू, आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो, यस्तो सामग्री सम्बन्धी लागेको केही मनमा छ भने भिडियोको मुनि आएर कमेन्ट गरिदिनु होला र नबुझेको केही कुराहरू छ भने तपाईँले त्यहाँ प्रतिक्रिया जनाइदिनु होला। र यस्तै भिडियोहरू हेर्न र देश विदेशको डिमान्डहरू सम्बन्धी चाहिँ भिडियो हेर्नको लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरेर थप हौसला मलाई बढाइदिनु होला भन्दै आजको विषयवस्तुलाई म यहीँ राख्न चाहन्छु।